अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले अपाङ्गता भएका व्यक्तिको संवैधानिक तथा कानूनी प्रावधानहरूको प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभएको छ। अपाङ्गता भएका व्यक्तिहरूको 34औं अन्तर्राष्ट्रिय दिवसका अवसरमा आज स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइको सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको कामना गर्दै उहाँले शिक्षा, स्वास्थ्य र रोजगारीको अवसरबाट वञ्चित अपाङ्गता भएका व्यक्तिहरूको पहिचान गरी राज्यबाट प्रदान गरिने सबै सुविधा र अवसरमा समान पहुँच स्थापित गर्न जरुरी भएको बताउनु भएको हो। नेपालको संविधानले अपाङ्गता भएका नागरिकलाई विविधताको पहिचान सहित मर्यादा र आत्मसम्मानपूर्वक जीवनयापन गर्न पाउने र सार्वजनिक सेवा तथा सुविधामा समान पहुँचको हक सुनिश्चित गरेको छ। संविधानले समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समान, समृद्ध र न्यायपूर्ण समाजको निर्माण गर्ने अपेक्षा गरेको उहाँको भनाइ थियो। अपाङ्गताका आधारमा गरिने सबै प्रकारका विभेदलाई निषेध गर्दै अर्थपूर्ण रूपमा मानवीय सहभागिता गराउने मनसाय संविधानले लिएको छ। अपाङ्गता भएका व्यक्तिहरूप्रति समाजमा रहेका नकारात्मक भावनामा परिवर्तन ल्याई समावेशिता, समानता, मानवाधिकार पहुँचयोग्य वातावरण एवं भेदभावविहीन समाजको निर्माण गर्दै अपाङ्गता भएका व्यक्तिहरूको न्यायपूर्ण सहभागिता सुनिश्चित गर्न सरकार, परिवार, समाज तथा संघ संस्थाहरूको एकल र सामूहिक भूमिका अभिवृद्धिमा यस दिवसले थप बल पुर्याउने विश्वास व्यक्त गर्नुभयो। संयुक्त राष्ट्र संघको पहलमा सन् 1992 देखि हरेक वर्ष डिसेम्बर 3 तारिकका दिन विश्वभर अपाङ्गता अन्तर्राष्ट्रिय दिवस मनाउन थालिएको हो। सरकारले जेनजी आन्दोलनका क्रममा भएको क्षतिको मूल्याङ्कन र सार्वजनिक संरचनाको पुनर्निर्माण योजना तयार गर्न गठित समितिको कार्यविधि 30 दिन थप गर्ने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा मंसिर 15 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले भाद्र 23 र 24 गतेको आन्दोलनका क्रममा भएको सार्वजनिक सम्पत्ति, भौतिक संरचना तथा निजी प्रतिष्ठानको क्षतिको मूल्याङ्कन गर्न र सार्वजनिक संरचनाको पुनर्निर्माण गर्न गठित समितिको कार्यविधि थप गर्ने निर्णय भएको जानकारी दिनुभयो। त्यस्तै अर्थ मन्त्रालयका राजस्व सचिव भूपाल बराललाई कर्मचारी सञ्चय कोषको सञ्चालन समितिको अध्यक्ष पदमा नियुक्त गर्ने र लुम्बिनी विकास परिषदको सदस्य सचिव पदमा दीपक श्रेष्ठलाई मनोनित गर्ने निर्णय भएको प्रवक्ता खरेलले बताउनुभयो। त्यसैगरी बैठकले प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका न्यायाधीशको पारिश्रमिक सुविधा र सेवाका अन्य शर्त सम्बन्धी ऐनको अनुसूची र उच्च अदालत तथा जिल्ला अदालतका न्यायाधीशहरूको पारिश्रमिक सुविधा र सेवाका अन्य शर्त सम्बन्धी ऐनको सूचीमा हेरफेर गर्ने निर्णय भएको उहाँले जानकारी दिनुभयो।
प्रशासनिक तथा आर्थिक मापदण्ड 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 2082 भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा भएको सार्वजनिक सम्पत्ति, भौतिक संरचना र निजी प्रतिष्ठानको क्षतिको मूल्याङ्कन गर्न र सार्वजनिक संरचनाको पुनर्निर्माण योजना तयार गर्न गठित समितिको कार्य अवधि 30 दिन थप गर्ने निर्णय भएको छ। अर्थ मन्त्रालयका राजस्व सचिव श्री भूपाल बराललाई कर्मचारी सञ्चय कोषको सञ्चालक समितिको अध्यक्ष पदमा नियुक्त गर्ने निर्णय भएको छ।
त्यस्तै बैठकले नेपाली सेनाका 3 जना सहायक रथीको पदावधि थप गर्ने र 1 जना महासेनानीको राजीनामा स्वीकृत गरेको छ भने लिखु गाउँपालिका नुवाकोटको केन्द्र वडा नम्बर 3 भलाद्मी डाँडाबाट परिवर्तन गरी वडा नम्बर 4 गढखारमा कायम गर्ने निर्णय गरेको छ। नेपाली कांग्रेस पार्टीको 15औं महाधिवेशनसँगै चुनावी प्रचारमा पनि जुट्ने भएको छ। लामो रस्साकसीपछि कांग्रेसले पार्टीको 15औं महाधिवेशन आउँदो पुस 26 देखि 28 गतेसम्म काठमाडौँमा गर्ने कार्यतालिका सहितको निर्णय गरेको हो। पार्टीभित्र संस्थापन र इतर पक्षबीच चुनाव अगाडि वा पछाडि तथा विशेष र नियमित कुन महाधिवेशन गर्ने भन्ने विषयमा 1.5 महिनादेखि बहस केन्द्रित थियो।
पार्टीका महामन्त्री विश्वप्रकाश शर्माले अब महाधिवेशनसँगै चुनावको पनि विषय सँगसँगै लिएर गाउँ जाने बताउनु भएको छ। कार्यवाहक सभापति पूर्ण बहादुर खड्काले लामो छलफल र बहसपछि महाधिवेशनमा सर्वसम्मति भएको बताउँदै अब सबै मिलेर 15औं महाधिवेशन सफलतापूर्वक सम्पन्न गर्न र चुनावमा लाग्न एकताबद्ध भएर कसरी अगाडि बढ्न सकिन्छ भनेर सबैलाई आग्रह गर्नुभएको छ। यसैबीच कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले महाधिवेशनका लागि समय निकै कम भएको बताउनु भएको छ। पत्रकारसँगको कुराकानीको क्रममा समय कम भए पनि अब पार्टीका नेता कार्यकर्ता सबै महाधिवेशनको तयारीमा जुट्नुपर्ने अवस्था आएको उहाँको भनाइ थियो। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले पदबाट राजीनामा दिनुभएको छ। बुधबार जनकपुरमा बसेको मधेस प्रदेश सभा बैठकमा मुख्यमन्त्री यादवले विश्वासको मत नलिई राजीनामाको घोषणा गर्नुभएको हो। मुख्यमन्त्री यादवले प्रदेश सभामा मन्तव्य राखिरहँदा विपक्षी दलका सांसदहरू बैठक कक्षबाट बाहिरिएका थिए भने एमाले सहित सत्तापक्ष सांसदहरू मात्रै बैठकमा बसेका थिए। मुख्यमन्त्री यादवले एमाले सहित तीन दलका सांसद मात्रै बैठकमा रहेको अवस्थामा कुर्सीसँग विश्वासको मत नमाग्ने भन्दै राजीनामाको घोषणा गर्नुभयो। उहाँले एमाले सबै दललाई सहयोग गरे पनि अन्य दलले एमालेलाई साथ नदिएको गुनासो गर्नुभयो। एमालेलाई आँखा अगाडि विश्वासको मत दिन्न भन्ने हिम्मत नभएर विपक्षी दलका सांसदले बैठक बहिष्कार गरेको उहाँले बताउनुभयो।
मुख्यमन्त्रीलाई म तपाईँलाई विश्वासको मत दिन्न भन्ने आँट नभएको कारणले गर्दा उहाँहरू बाहिर जानुभएको छ। त्यति मात्र होइन, हामी यो सदनमा जितेर आइसकेपछि नेकपा एमाले पहिलोचोटि यो सदनमा पहिलो दलको रूपमा आफ्नो पोजिसन क्रिएट गरिसकेपछि हामीले जसपा नेपाललाई को नेतृत्वमा हामीले सरकार बनाइदिएका थियौँ। त्यो निरिन तिर्न जसपालाई बाँकी नै थियो। आज आँखामा आँखा मिलाएर उहाँहरूले कुरा गर्ने आँट भएन, त्यो कारणले भाग्नुभयो। आज जनमत पार्टी जसको 13वटा सङ्ख्या छ, उहाँले पनि नेकपा एमालेसँग हामीलाई एकचोटि सरकारको नेतृत्व गर्न दिनुहोस् भनिसकेपछि नेकपा एमालेकै अगुवाईमा जनमतको नेतृत्व पनि सरकार बनाएको विषय यहाँहरू प्रदेशवासीलाई जानकारी नै छ, मान्यहरूलाई जानकारी नै छ। तर आज सरोज यादवलाई, नेकपा एमालेको दलको नेतालाई जनमतले पनि विश्वासको मत दिनुपर्छ, सिधै आँखा अगाडि विश्वासको मत दिन सकिन्न भन्ने डरले आज उहाँहरू यो सदन छोडेर जानुभएको बेहोरा तपाईँलाई जानकारी गराउन चाहन्छु। नेपाली कङ्ग्रेसको नेतृत्व पनि सरकार बनाउनको निम्ति नेकपा एमालेको अगुवाईमा जनमतको दलको नेताको हस्ताक्षरमा प्रदेश प्रमुखकोमा नेपाली कङ्ग्रेसको दलको सभापति र दलको नेतालाई मुख्यमन्त्री बनाउन भनेर हाम्रै नेतृत्वमा भएको पहल पनि सबै प्रदेशवासीलाई, जनतालाई थाहै थियो। आज नेपाली कङ्ग्रेसलाई पनि नैतिक सङ्कट परेकै हो। त्यसो भए कारणले गर्दा आँखा अगाडि नै एमालेको दलको नेताको अगाडि नपरेको कारणले गर्दा नपर्न खोजेको कारण पनि त्यही हो।
उहाँले एमालेलाई असहयोग गर्ने दलहरूलाई जनताले नजिकबाट नियाल्ने जिकिर गर्नुभयो। 24 घण्टाभित्र विश्वासको मत लिन सर्वोच्चले परमादेश जारी गरेपछि मुख्यमन्त्री यादवले बुधबार विश्वासको मत लिन खोज्नु भएको थियो। अपाङ्गता भएका व्यक्तिहरूको 34औं अन्तर्राष्ट्रिय दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। दिवसका अवसरमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय अपाङ्ग महासंघ लगायत विभिन्न संघ संस्थाले बुधबार काठमाडौँमा प्रभात फेरीको आयोजना गरेका थिए। प्रभात फेरीपछि भ्रिकुटी मण्डपमा मूल समारोहको आयोजना गरिएको थियो। मूल समारोहलाई सम्बोधन गर्दै संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार स्थापित गर्नका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। वर्तमान सरकारको कार्यकाल छोटो रहे पनि अपाङ्ग महासंघसँग छलफल गर्दै आवश्यक ऐन कानून निर्माण गरिने उहाँले बताउनुभयो। त्यस्तै मन्त्री खरेलले 6 महिनाभित्र निर्वाचन गर्ने म्यान्डेटका साथ सरकार गठन भएकाले जसरी भए पनि निर्वाचन सम्पन्न गर्ने दावी गर्नुभयो। निर्वाचनका लागि सरकारले उचित वातावरण बनाइसकेको उहाँको भनाइ छ। उहाँले सुशासन, भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा वर्तमान सरकार अघि बढ्ने स्पष्ट पार्नुभयो।
सहयोग मिल्ने भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसैले म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, हाम्रो अवधि धेरै लामो छैन। हामी यो सरकार गठन भएर जसरी आएका छौँ, हाम्रो अवधि तोकिएको छ 6 महिनाको।
त्यसमध्ये पनि हामीले गर्नुपर्ने दायित्व पनि हामीलाई राज्यले स्पष्ट रूपमा म्यान्डेट दिएको छ। त्यो दायित्व भनेको के हो भने फागुन 21 मा चुनाव गर्नुपर्नेछ। त्यो चुनाव जसरी पनि हुँदैछ, यो सन्देश यहाँहरूले पनि दिनुहोला। चुनावको सम्पूर्ण वातावरण बनिसकेको छ र सरकार चुनाव गराउने प्रक्रियामा अगाडि बढेको छ। निर्वाचन आयोगले चुनाव गर्ने प्रक्रिया अगाडि बढाइसकेको छ र त्यो वातावरण सरकारको तर्फबाट बनाउने कुरामा सबै तयार भएको छ। सरकार यसमा दृढ छ।
अपाङ्गता भएका नागरिकहरूको हक अधिकार प्रवर्धनका लागि विश्वभर संयुक्त राष्ट्र संघको पहलमा सन् 1992 देखि हरेक वर्ष डिसेम्बर 3 तारिकका दिन अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस मनाउन थालिएको हो। यो दिवसको यस वर्षको नारा अपाङ्गता समावेशी समाजको प्रवर्धन, सामाजिक उन्नतिको सम्वर्धन तय गरिएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले आसन्न महाधिवेशनले पार्टीलाई एक ढिक्का बनाउने बताउनु भएको छ। बुधबार प्रेस चौतारी नेपालले नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा आयोजना गरेको संचारकर्मीसँगको संवाद कार्यक्रममा पौडेलले 11औं महाधिवेशनको अन्तिम दिनसम्म एमालेका कुनै ध्रुव नहुने बताउनु भएको हो। उहाँले एमाले पार्टीको आन्तरिक जीवन कुनै समस्यामा नभएको स्पष्ट पार्नुभयो। उहाँले एमाले अध्यक्ष केपी ओलीकै नेतृत्वमा फेरि पनि पार्टी अघि बढ्ने जिकिर गर्नुभयो। महाधिवेशनमा सहभागी हुँदा आफू एमालेको सदस्य मात्र हुने बताउँदै पौडेलले आफू लाखौं कार्यकर्ता जस्तै कार्यकर्ता भएको बताउनुभयो। उहाँले अध्यक्ष र महासचिव बाहेकका पदमा आफ्नो उम्मेद्वारी दर्ता हुने उल्लेख गर्नुभयो। एमाले विरुद्ध चौतर्फी घेराबन्दी भएको बताउँदै पौडेलले तर ती घेराबन्दी गर्नेलाई जनताले घेराबन्दी गर्ने स्पष्ट पार्नुभयो।
गर्न दिनु पर्यो। दलहरू जनताका माझमा जानु पर्यो, जनताको विश्वास उनीहरूले जित्न पाउनु पर्यो। निर्बाध रूपमा चाहिँ निर्वाचनमा भाग लिने परिस्थिति हुँदैन। शान्ति सुरक्षाको प्रत्याभूति हुनु पर्यो। क्रिमिनलहरू चाहिँ विभिन्न ढङ्गले चाहिँ सडकमा चाहिँ मैमत्त भएर हिँडिरहेका छन् अहिले पनि, उनीहरूलाई नियन्त्रणमा लिनु पर्यो। हतियारहरू खुसिएका छन्, ती चिजहरू फेरि चाहिँ राज्यको नियन्त्रणमा ल्याउनु पर्यो। शान्ति सुरक्षाको प्रत्याभूति गर्नु पर्यो। निर्भयताका साथ हरेक मतदाताले, चाहे त्यो चाहिँ दार्चुलाका होस्, चाहे कञ्चनपुरको होस्, चाहे झापाको होस्, चाहे चाहिँ ताप्लेजुङको होस्, हरेक अनुकूल वा प्रतिकूल ठाउँका मतदाताले निर्भयताका साथ आफ्नो आस्थाको दल, आफ्नो आस्थाको क्यान्डिडेट छान्न पाउनु पर्यो। त्यो खालको परिस्थिति निर्माण गर्नु पर्यो। अहिले हामीले पछिल्लो दिनमा के गरेका छौँ त भन्दाखेरि दुईटा महाधिवेशनको व्यवस्था गऱ्यौँ नि। एउटा नीति र विधि पास गर्ने महाधिवेशन, अर्को नेतृत्व निर्माण गर्ने महाधिवेशन।
फरक प्रसंगमा उहाँले अहिले संविधान लीक बाहिर भएकोले त्यसलाई लीकमा ल्याउनु पर्ने बताउनुभयो। सरकार चुनाव गराउने मनस्थितिमा नरहेको बताउँदै उहाँले चुनाव भन्ने भन्दा पनि गर्ने कुरा भएको बताउनुभयो। रौतहटमा 1,18,000 रुपैयाँ बराबरको नक्कली नोट सहित प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। जिल्लाको ईशनाथ नगरपालिका 4 लतमरी टोलमा खोटा नेपाली मुद्रा लिएर हिँडिरहेका 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। मठिया महुलिया प्रहरी चौकी र सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट मठियाबाट खटिएको संयुक्त गस्ती टोलीले मंगलबार अपराह्न करिब 4:30 बजे भारततर्फबाट नेपाल प्रवेश गरिरहेको BR 05 AT 0983 नम्बरको मोटरसाइकल चेक जाँचका लागि रोक्न खोज्दा ती युवकहरू खेततर्फ भाग्न खोजेको र भाग्ने क्रममा नेपाली 1000का 118 थान जाली नोट फालेर उम्कन प्रयास गरे पनि प्रहरीले तत्कालै पछ्याउँदै तिनैजनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। घटनास्थलमै फालिएको खोटा नोट र प्रयोग गरिएको मोटरसाइकल संकलन गरी सुरक्षित राखिएको प्रहरीले जानकारी दिएको छ। पक्राउ पर्नेहरूमा देवाही गुनाही नगरपालिका 4 का अन्दाजी 20 वर्षीय अजय पटेल, त्यही स्थानका 21 वर्षीय गेनालाल पटेल तथा भारत बिहार मोतिहारी पूर्वी चम्पारण वडा नम्बर 2 कुडुवा चैनपुरका 23 वर्षीय जयप्रकाश कुमार छन्। उनीहरूलाई प्रारम्भिक बयानका लागि प्रहरी चौकी मठिया महुलियामा राखिएको छ। सीमावर्ती क्षेत्रको फाइदा उठाउँदै खुटा नोट नेपाली बजारमा आपूर्ति गर्ने उद्देश्यले नक्कली नोट भारतबाट ल्याइएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। घटनास्थलमा फेला परेका 3वटा मोबाइल फोन र मोटरसाइकल समेत नियन्त्रणमा लिएको र थप अनुसन्धान जारी रहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जानकारी दिएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले व्हाइट बडी विमान खरिद प्रकरणमा विशेष अदालतको फैसलामा चित्त नबुझेको भन्दै सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। आयोगले पूर्व पर्यटन मन्त्री तथा नेपाली कांग्रेसका नेता जीवन बहादुर शाही सहितका प्रतिवादीलाई सफाई दिने तथा कम सजाय तोक्ने विशेष अदालतको फैसला चित्त बुझ्दो नभएको भन्दै सर्वोच्चमा पुनरावेदन दर्ता गराएको हो। नेपाल वायु सेवा निगमका लागि दुईवटा व्हाइट बडी विमान खरिद गर्दा भ्रष्टाचार भएको दावी सहित अख्तियारले यसअघि दायर गरेको मुद्दामा विशेष अदालतले गएको वर्ष फैसला सुनाएको थियो। फैसलामा केही प्रतिवादीलाई दोषी ठहर गरिए पनि जीवन बहादुर शाही लगायतका केही प्रतिवादीलाई सफाई दिएको र दावी अनुसारको बिगो तथा सजाय नभएको भन्दै अख्तियार सर्वोच्च पुगेको हो। अख्तियारले व्हाइट बडी खरिद प्रकरणमा 1,47,10,85,482 रुपैयाँ 85 पैसा भ्रष्टाचार भएको दावी गरेको छ। आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलद्वारा जारी विज्ञप्तिमा विमानको भारवहन क्षमता र मूल्य वृद्धिका नाममा बदनियतपूर्ण ढंगले रकम भुक्तानी गरेर भ्रष्टाचार गरेको उल्लेख छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक प्रदीप अधिकारी सहित 7 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। भक्तपुरको नलिनचोक हेलिप्याड निर्माणका क्रममा भएको अनियमिततालाई लिएर अख्तियारले उनीहरू विरुद्ध विशेष अदालतमा अभियोग पत्र दायर गरेको हो। अधिकारी सहित क्यानका निर्देशक मुरारी भण्डारी, उपप्रबन्धक निर्देशक समृद्धि श्रेष्ठ, प्रबन्धक नलविक्रम थापा, अभियन्त्र कन्सल्टिङ प्राली र सो प्रालीका प्रमुख विजय थापा र निजी इन्जिनियर गुरुदत्त अधिकारीलाई प्रतिवादी कायम गरिएको विशेष अदालतका प्रवक्ता कृष्ण शरण लामिछानेले जानकारी दिनुभयो। नालिनचोक हेलिप्याड निर्माणको क्रममा भ्रष्टाचार गरेको अभियोगमा कुल 13,57,46,213 रुपैयाँ 77 पैसा बिगो कायम गरी मुद्दा दायर भएको उहाँले बताउनुभयो। अख्तियारले बुधबार नै अधिकारी सहितका प्रतिवादीलाई पक्राउ गरेको थियो। बुधबार ढिलो गरी अभियोग पत्र प्राप्त भएकाले अब शुक्रबार मात्रै बयान तथा थुनछेक लिने कार्य हुने प्रवक्ता लामिछानेले जानकारी दिनुभयो।
कम्पनीको म्यानेजिङ डाइरेक्टर, महानिर्देशक प्रदीप अधिकारी, क्यानका महानिर्देशक, निर्देशक पदमा कार्यरत मुरारी भण्डारी, उपप्रबन्धक इन्जिनियर समृद्धि श्रेष्ठ, प्रबन्धक नलविक्रम थापा, अभियन्त्र कन्सल्टिङ प्रालीका managing director Vijay Thapa, private engineer Gurudatta Adhikari र अभियन्त्र कन्सल्टिङ प्राली नयाँ बानेश्वर प्रधान कार्यालय समेत यी 5 व्यक्ति र कम्पनीको तर्फबाट कम्पनी प्लस कम्पनीको म्यानेजिङ डाइरेक्टर गरेर 7 जना विरुद्ध भक्तपुरको नलिन चोकमा यो हेलिपोर्ट भनेछ, हेलिपोर्ट निर्माणको क्रममा अनियमितता गरी भ्रष्टाचार गरेको भन्ने विषयमा कुल सबै प्रतिवादीहरूलाई 13,57,46,213 रुपियाँ 77 पैसा बिगो कायम गरेर भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 को कसुरमा ऐजन ऐनको दफा 3 को उपदफा 1 को ध्याय झ तथा ऐजन ऐनको पहिलो संशोधन सहितको दफा 3 को उपदफा 1 ज बमोजिम कै जरिवाना तथा बिगो समेत असुल उपर गरी पाऊँ भनेर।
भक्तपुरको नलिन चोकमा हेलिप्याड बनाउँदा अनियमितता भएको विषयमा पनि उजुरी परेपछि अख्तियारले अनुसन्धान गरिरहेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रौतहटको कटहरिया नगरपालिकामा सार्वजनिक रकम दुरुपयोग गरेको प्रमाण भेटिएपछि 7 जना कर्मचारी र एक संस्थामाथि काठमाडौँ स्थित विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगका अनुसार मुद्दा दायर गरिएका कर्मचारीमा तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद शाह, सहायक लेखापाल विवेक कुमार सहनी, सहायक पाँचौं स्तरका कर्मचारी राम नरेश प्रसाद यादव, कम्प्युटर अपरेटर उमेश कुमार दास, खरिदार कौशल किशोर चौधरी, छोटेलाल मिश्र लगायत गरी 7 कर्मचारी छन्। त्यसैगरी काठमाडौँ स्थित सरिता फाउन्डेसन र सो संस्थाकी निर्देशक सरिता कुमारी शाह विरुद्ध पनि भ्रष्टाचार मुद्दा दर्ता गरिएको छ। अख्तियारका अनुसार तत्कालीन मेयर सियाराम कुशवाहाको कार्यकालमा आर्थिक वर्ष 2077-78मा नगरसभाले स्वीकृत नै नगरेको बजेटबाट सरिता फाउन्डेशनको नाममा 5 लाख रुपैयाँको मिलेमतोमा रकम हिनामिना गरिएको उजुरी परेपछि आयोगले अनुसन्धान चलाएको थियो। अनुसन्धानबाट उक्त रकम अनियमित रूपमा भुक्तानी लिइदिई नगरपालिकालाई 9,98,921 रुपैयाँ बराबरको क्षति पुगेको पुष्टि भएको आयोगले जनाएको छ। आयोगले सबै अभियुक्तसँग प्रति व्यक्ति 9,98,921 रुपैयाँ बिगो असुल गर्न माग गरेको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 स्थित सिमरा पार्कमा पालिएका 3वटा हरिण मृत भेटिएका छन्। पार्क परिसरमा तारजालीले घेरेर राखिएका 6 मध्ये 3वटा हरिण बुधबार बिहान मृत भेटिएका हुन्। पार्कका कर्मचारीले हरिण मृत अवस्थामा फेला परेपछि डिभिजन वन र प्रहरीलाई जानकारी गराएका थिए। पार्क सञ्चालक थानीमाई वन उपभोक्ता समूहका कोषाध्यक्ष श्याम सुवेदीले चितुवा वा बाघले तार घेरा नाघेर हरिणलाई मारेको हुन सक्ने बताउनु भएको छ। कुन जनावरले आक्रमण गर्यो भन्ने खुलेको छैन, तर पार्कमा पालिएका 3वटा हरिण तिघ्राको मासु लुछेको अवस्थामा मृत भेटिएका थिए। अन्य 3वटा भने तार घेरा नाघेर भाग्न सफल भएका थिए। घटनापछि डिभिजन वन कार्यालय र इलाका प्रहरी कार्यालय सिमराको टोली पुगेर घटना मुचुल्का गरी मारिएका हरिणलाई खाल्डो खनेर पुरेको इलाका प्रहरी कार्यालयले जनाएको छ। ललितपुर महानगरपालिका 13 स्थित एकान्त कुनामा पिकअपले पैदल यात्रीलाई ठक्कर दिँदा पैदल यात्रीको मृत्यु भएको छ। मंगलबार राति यातायात कार्यालय अगाडि एकान्त कुनाबाट सातो बाटो जाँदै गरेको प्रदेश 301 024 च 9674 नम्बरको पिकअपले बाटो काट्दै गरेकी करिब 40 वर्षीय महिलालाई ठक्कर दिएको हो। दुर्घटनामा पैदल यात्रीको मृत्यु भएको उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। पिकअपले पैदल यात्रीलाई ठक्कर दिएपछि पैदल यात्री विपरीत दिशाबाट आउँदै गरेको बागमती प्रदेश 01 031 च 4042 नम्बरको निजी कारमा ठोक्किन पुगेकी थिइन्। पैदल यात्रीलाई ठक्कर दिएपछि रोकिएको पिकअपको पछाडिबाट दुईवटा मोटरसाइकल समेत ठोकिएका थिए। ना 57 प 3921 नम्बरको मोटरसाइकल र प्रदेश 2 02 004 प 7246 नम्बरको मोटरसाइकल पछाडिबाट ठोकिएको प्रहरीले जनाएको छ। 3921 नम्बरको मोटरसाइकल चालक रौतहटको ईशनाथ नगरपालिका 3 घर भएका अनुराग प्रसाद कुशवाहा घाइते भएका छन् भने पिकअप चालक सिन्धुलीको सुनकोशी गाउँपालिका 6 घर भएका 19 वर्षीय हेमराज विक, कार चालक 28 वर्षीय सुशान्त महर्जन र 7246 नम्बरको मोटरसाइकल चालक धनुषा घर भएका 19 वर्षीय सुमित शर्मालाई प्रहरीले नियन्त्रणमा लिएको छ। अब अर्थ समाचार। अर्थमन्त्री रामेश्वर प्रसाद खनालले ठेक्का लागिसकेका आयोजनाहरूको बजेट कटौती नहुने स्पष्ट पार्नु भएको छ। सिंहदरबारमा बुधबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा सदस्यहरूले आयोजना कटौतीका विषयमा असन्तुष्टि जनाएपछि अर्थमन्त्री खनालले ठेक्का लागिसकेका र काम प्रारम्भ भइसकेका आयोजनाहरूमा बजेट कटौती नहुने स्पष्ट पार्नु भएको हो। उहाँले ग्रामीण तथा प्राथमिक क्षेत्रमा जाने कर्जा प्रभावित भएका कारण तरलता बढेको भन्दै यस्ता समस्या समाधान गर्ने बताउनुभयो। विपन्न वर्ग र प्राथमिक क्षेत्रमा प्रभावकारी रूपमा जाने कर्जा अब नरोकिने भन्दै तरलता केही कम हुने उहाँको भनाइ छ। उहाँले सरकारको सीमित स्रोतका कारण स्थानीय र प्रदेश सरकारले खर्च गर्न नसकेको रकमलाई संघीय सरकारले उपयोग गरेकाले केही सहज भएको जिकिर गर्नुभयो।
कम हुने हो। तर एट the same time साथसाथै एउटै सासमा मैले के पनि भन्नुपर्छ भने नेपाल सरकारको सीमित स्रोतको भर्खरै अर्थसचिवले भन्नुभयो हाम्रो सञ्चित कोषको हिसाब चाहिँ 236 अर्ब जति नेगेटिभ छ। 236 अर्ब त्यो पैसा कहाँबाट ल्याउने भन्ने समस्या छ। हामीले यो 236 अर्ब मध्येमा स्थानीय तहले र प्रदेश सरकारले खर्च गर्न नसकेको रकमलाई क्यासलाई हामीले हाम्रो उसको सङ्घीय सरकारको ब्यालेन्सको रूपमा मानेर अहिलेसम्म यो चाहिँ धानेका छौँ। उनीहरूले खर्च गरिदियो भने हामी चाहिँ 236 अर्ब कहाँबाट ल्याउने भनेर अनि बजेट चाहिँ पुरै निर्मम ढङ्गले आवश्यक ठाउँमा पनि काट्नुपर्ने हुन्छ। त्यो अवस्थामा अहिलेसम्म पुगेका छैनौँ। त्यस कारणले के भन्यो भने त्यही पत्रमा के लेखिएको छ भने यदि केही गरी टेन्डर भइसकेको छ, टेन्डर भएर ठेकदार सेलेक्सन पनि भइसकेको छ, काम प्रारम्भ भइसकेको छ भने ती कुराहरू रोकिएका छैनन्।
मन्त्री खनालले सरकारी कोषको दुरुपयोग रोक्न पदाधिकारीको सेवा सुविधा कटौती गरिएको भन्दै यसका कारण पर्ने असरका बारेमा छलफल गर्न सरकार तयार रहेको जिकिर गर्नुभयो। बैठकमा समिति सदस्यहरूले आयोजना कटौती, सांसद सेवा सुविधा कटौती लगायतका विषयमा चासो व्यक्त गरेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशकी अपदस्थ पूर्व प्रधानमन्त्री शेख हसिना र उनकी बहिनीकी छोरी बेलायतकी सांसद ट्युलिप सिद्दिकलाई सरकारी जग्गा टाउनसिप परियोजना सम्बन्धी भ्रष्टाचार आरोपमा ढाका विशेष अदालतले क्रमशः 5 वर्ष र 2 वर्षको जेल सजाय तोक्दै दोषी ठहर गरेको छ। विशेष न्यायाधीश रबिउल आलमले हसिनाले प्रधानमन्त्री पदको दुरुपयोग गरेको र सिद्दिकले आफ्नी ठूली आमालाई सरकारी परियोजनामा जग्गा प्राप्त गर्न प्रभावशाली रूपमा सहयोग गरेको ठहर गर्दै सजाय सुनाएको हो। यसै मुद्दामा सिद्दिककी आमा शेख रेहानालाई 7 वर्षको जेल सजाय सुनाइएको छ र अदालतले उनलाई परियोजनामा प्रमुख संलग्न व्यक्तिका रूपमा उल्लेख गरेको छ। यस प्रकरणमा अन्य 14 जना पनि संलग्न रहेको बताइएको छ। बेलायतको संसदमा लन्डनका ह्याम्पस्टेड तथा हाइगेट क्षेत्रको प्रतिनिधित्व गर्ने सिद्दिकले यी सबै आरोपहरू यसअघि नै अस्वीकार गर्दै यसलाई बनावटी आरोपमा आधारित राजनीतिक प्रतिशोध बताउँदै आएकी थिइन्। ठूली आमासँगको सम्बन्धकै कारण ठूलो राजनीतिक दबाव परेपछि उनले जनवरीमा मन्त्री पदबाट राजीनामा दिएकी थिइन्। पूर्व प्रधानमन्त्री हसिनालाई गत वर्ष जनविद्रोह दमनका क्रममा संलग्न मानवता विरुद्धका अपराधका लागि नोभेम्बरमा मृत्युदण्ड सुनाइएको छ भने उनी हाल भारतमा निर्वासनमा बसिरहेकी छिन्। त्यसैगरी सोही टाउनसिप परियोजनासँग सम्बन्धित 3वटा छुट्टै मुद्दामा ढाकाकै अर्को अदालतले नोभेम्बर 27मा हसिनालाई 21 वर्षको जेल सजाय सुनाइसकेको छ। उक्त फैसलामा उनका छोरा र छोरीलाई समेत 5-5 वर्षको जेल सजाय तोकिएको छ। अब खेल समाचार। नेपाल प्रिमियर लिग NPL क्रिकेटमा पोखरा एभेन्जर्सले कर्णाली याक्सलाई 34 रनले हराएको छ। पोखराले दिएको 202 रनको लक्ष्य पछ्याएको कर्णालीले 19 ओभरमा 167 रन बनाएर सबै विकेट गुमाएको थियो। कर्णालीका मार्क वाटले 59 रन बनाए। पोखराका धनञ्जय लक्षण र ऋषि धवनले समान 3 तथा किरण थगुन्ना, सन्दीप छेत्री र कुशल भुर्तेलले समान 1 विकेट लिएका थिए। त्यसअघि किर्तिपुरको त्रिवी क्रिकेट रंगशालामा टस हारेर पहिला ब्याटिङ गरेको पोखराले निर्धारित 20 ओभरमा 2 विकेट गुमाएर 201 रन बनाएको थियो। कर्णालीले जितका लागि 202 रनको लक्ष्य पाएको थियो। पोखराका एडम रोसिङटनले शतक बनाएका थिए। उनी 58 बलमा 108 रनमा अभिजित रहे। जोसन रोयले 46 रन बनाएका थिए भने कर्णालीका मार्क वाट र गुलसन झाले 1-1 विकेट लिएका थिए। यो जितसँगै पोखरा 5 खेलमा 4 अङ्क सहित तालिकाको चौथो स्थानमा छ। प्ले अफमा पुग्ने आशालाई कायम राख्न टोलीले बाँकी रहेको 2 खेल जित्नुपर्नेछ। पराजित भएको कर्णाली 6 खेलमा 2 अङ्क सहित 7औं स्थानमा रहेको छ। कर्णाली प्ले अफको समीकरणबाट बाहिरिने पहिलो टोली बनेको छ। यही मंसिर 1 गतेदेखि सुरु भएको एनपीएल 27 गतेसम्म चल्नेछ। आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।